श्री स्वस्थानी व्रतकथा अध्याय 7। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवी त्यसरी प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषि मुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आँखामा परी हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिले कतिको त हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिको भूमिमा टाउको टेक्न पुगे, कतिका मुख भूमिमा घोप्टिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे। कति रक्षा कति रक्षा गर, रक्षा गर भनेर बाबा बचाओ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पन्न भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराओ, डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कस्तो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे। हे गुरु, अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। यसै बेला नारदजीले सतीदेवीले अग्नि कुण्डमा हाम फाली प्राणत्याग गरेको देखि हावाभन्दा पनि वेगले शीघ्र कैलाश पुगी महादेवका चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका भन, किन मौन भई उभिरहेका छौ? यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गरे, हे ईश्वर, हजुरकी प्राणप्रिय सतीदेवीले दक्ष प्रजापतिको यज्ञ अग्निमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणा निधे, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? त्यो त बौला पो हो, त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि सबै छँदैछन्, कतै भए पनि त्यसलाई डाक्ने होइन इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधित युक्त भएर भूमिमा लातले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञ अग्निमा हाम फाली प्राण त्यागिन्। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्, केवल प्राण छाडेर यज्ञ कुण्डमा शयन गरे झैँ सुतिरहेको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रेश्वर, अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवको आज्ञा भयो, हे मुनि, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? शिवको यस्तो वचन सुनि नारदले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नु भए सत्य सत्य तथ्य ज्ञात भइहाल्छ। नारदका त्यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी हेर्नुभयो त अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दाराकिटी पाखुरा निमोठ्दै नारदजीको सामुन्ने नै हुनुभयो। हे मुनि, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको विनाश गरी छाड्ने छैन। अब तिमी आफू आश्रममा जाऊ भनी बिन्ती दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धामतर्फ लागे। नारदजी गएपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली शिखाबाट एउटा जटा झिकेर भुइँमा पछारे। त्यसबाट मेघ गर्जे जस्तै अर्को चर्को शब्द गरी भयानक चतुर्षष्ठी योगिनी र भूत प्रेत पिशाच प्रथम गणहरूले सहित भएर महाकाली उत्पन्न भइन्।
कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामो लामो दारा निस्किएकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजाएकी र हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने त कहिले लामो जिब्रो निकालेर यस्तै महाकाली शिवजीको सामुन्ने उभिन्। के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि महादेवले अघि झैँ अर्को जटा झिकेर भूमिमा पछारिदिए। त्यसबाट पृथ्वी कम्पायमान हुँदै क्रोधित सिंह जस्तै गर्जन्छ त्यही ध्वनि निकाल्दै हजार सूर्य जस्तो तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गरे, हे शम्भु, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा भयो, हे वीरभद्र हो, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक रक्षक देवताहरूको पनि संहार गरेर आफ्नो आओ भनी डाकेको हुँ। अब तिमीहरू नन्दीभृङ्गी 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दीभृङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान पारी यक्ष यमराज झैँ प्राणको नाश गर्ने हिँडे हिँडे झैँ क्रोधित भएर शिवको आज्ञा शिरोपर गरी कैलाश पर्वतबाट हिँडे। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो र धरधर काँपिन्। सात समुद्र छल्कन लाग्यो। समस्त जीव त्रास त्रास भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन लागे। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न लागे। रगतको वृष्टि भयो भने विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डलमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के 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 हुने हो भनेर डराएर त्राहिम त्राहिम हुन लागे। ठिक उसै बेला शिवको आज्ञा पाएर उन्माद भएका वीरभद्र र महाकाली नन्दीभृङ्गी आदि शिवका गण मेघ गर्जे जस्तै गर्जँदै हात्तीका बथानमा सिंह पसे झैँ दक्षमा यज्ञमा पुगेर दक्षद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य सहित परस्पर जुधे। त्यो देखेर दक्षका कन्याहरू देवताहरू देवकन्या नागकन्या ब्रह्मा ऋषि मुनि आदि सबै त्राहिम त्राहिम भन्दै नारायण भन्दै रोइरहे। रोइ कराई दर्शन दिनतिर लागे। कोही भाग्न नसकेर लडे, कसैको हातखुट्टा भाँचियो त कोही टाउको भरले पल्टेर माटो खान लागे। कति मुर्छा परी असह्य जस्तो भूमिमा लडिरहे। तर विष्णु प्रभृत देवता यज्ञ गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र र महाकाली माथि प्रहार गर्न लागे। यसरी परस्पर घमासान सङ्ग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्र अस्त्र, अग्नेय अस्त्र, देव अस्त्र, वरुण अस्त्र र पशुपत अस्त्र, ब्रह्मास्त्र, तोमर गर्दा खड्ग र मुसल, नागपशत आदिले वीरभद्र र महाकाली तथा 64 योगिनी भूत प्रेत प्रथम गण र विषम ज्वार माथि प्रहार गरे। यस्ता तवरले आफूमाथि शस्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरमा गर्जेर गर्जेर दक्षका सैन्यभित्र पसी जति भेटे त्यतिको टाउको समाती निमोठी हातखुट्टा भाँची मुण्डन गरी गरी रगत छदाई देवताहरूको संहार गरे। उता महाकालीले पनि प्रत्यक्ष काल जस्तै खड्ग लिई वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जी सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ र सुकेका परालमा आगो सल्के जस्तै गरी दक्षका सेनाहरूको संहार गरिन्। वीरभद्र समेत नन्दी भृङ्गी चतुर्थ योगिनी भूत प्रेत पिशाच प्रथम गण समेतले शत्रुतिरका कसैको पनि शिर, कसैको हात खुट्टा कसै छुट्याए।
कसैलाई निमोठी रगत पिएर नाच्न लागे भने कोही हाँस्न थाले, कसैको मुख लुछेर खाए, कसैको कोखमा प्वाल पारेर रगत पिउन लागे, कोही देवता भागे त यसरी दक्षको कोटी कोटी सेना र कोटी कोटी देवताको संहार गरे। यसरी संहार गरेको देखेर दक्षका सेन र देवताहरूले वीरभद्र र महाकालीमाथि आफ्ना शस्त्र अस्त्र प्रहार गरे। तर ती सम्पूर्ण शस्त्र अस्त्र महाकालीहरूको शरीरमा छुन साथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीहरूले दक्षको सैन्य र देवगण यज्ञ आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अग्नि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सहित दक्षका सबै सेना अचेत भएको देखेर आफू देहबाट जित ज्वार उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र र महाकालीमाथि जाई लागे। वीरभद्रले पनि त्रिशूल लिई सिंहनाद गर्दै सुनको खरमा आगो सुकेको खरमा आगो लागे झैँ एक क्षणमै दक्षका अनेक सेनाहरू काटी मारिदिए। तिनका कसैको शिर छैन, कसैको हात छैन, कसैको खुट्टा छैन। यस्ता स्थिति देखेर कोही कोही रक्षा गर रक्षा गर भन्दै भाग्न लागे, नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य देवतालाई समाति अग्निकुण्डमा होम्न लागे। वीरभद्रले यसरी दक्षका सेना, देवता, यक्ष, दानव, गन्धर्व, किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी श्री विष्णुले राता राता आँखा पारी नागले झैँ निश्वास फेरी प्रलयकालको अग्नि जस्तै भई बायाँ हातको पञ्चजयन शङ्ख बजाई दाहिने हातले कमोद्रनी गदा उठाई संहार कालका रुद्र जगाई जस्तै वीरभद्रका सेनामाथि जाई लागे। त्यस्तो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै र दक्ष प्रजापतिका सेना धन्य धन्य विष्णु, तिम्रो जय कल्याण होस् भन्दै आफ्ना आफ्ना अस्त्र लिई विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरी खड्ग लिई जाई लागिन्। त्यो देखि भूत, प्रेत, पिशाच, प्रथम गण, डाकिनी, साकिनी र चतुर्षष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुका टुका हुन्छ, त्यस्तै दक्षका सेना, देवता, दैत्य, गन्धर्व, किन्नर, नाग आदि सबै दश दिशामा भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमाद्रिनी गदा प्रहार गर्नुभयो। त्यो गदा वीरभद्रको छातीमा बज्रन गयो अनि ती मूर्छा परी भूमिमा ढले। फेरि विष्णुले नन्दीभृङ्गी, 64 योगिनी, भूत, प्रेत, पिशाच, प्रथम गणहरूका उपर शङ्खको चक्र, सुदर्शन चक्र, चर्को शब्दमा शङ्खको चक्रो चर्को शब्दका साथमा शस्त्र प्रहार गरे। यसरी विष्णुको प्रहारले कति लडी भुइँमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि गरे। तब विष्णुले पञ्चजयन शङ्ख बजाए। मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता, यक्ष, गन्धर्व, किन्नर र दक्षका सेनाहरूले कुल ध्यान र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पायो र चेतना फर्कियो। आफ्ना सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका र कोही के गरौँ के गरौँ अन्यलमा परेका देखि अत्यन्त क्रोधित भई काल श्रद्धित त्रिशूललाई विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परिढले। उनी मूर्छित भएपछि वीरभद्रले प्रलय कालको मेघ झैँ गर्जन गरी दक्षका सेनामाथि जाई लागे। आफ्नो गणसमेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी, भृङ्गी, प्रथम गण समेतका कानमा पर्यो र बिउजी उभिएर हेर्दा त रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैनिक र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना अस्त्र शस्त्र लिएर दक्षका सैनिकमाथि जाई लागे। यसरी अत्यन्त भयानक युद्ध भयो। युद्ध चलिरह्यो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्र जस्ता तथा उनका सेना समेत जाइलागे। अनि कसैको टुप्पी समातेर पछाडि खड्गले हानी मारे, कसैलाई मुड्कीले नै मारे। 64 योगिनीलाई पनि कतिलाई निमोठेर मारे, कसैको काखीमा प्वाल पारेर रगत बगाई मारे, कसैलाई पक्री अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता, यक्ष, गन्धर्व, दैत्य, किन्नरको नाश गरेर वीरभद्रका सैनिकले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर, हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता, यक्ष, गन्धर्व, नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायता भएर आए पनि रक्षा गर्न सक्ने छैन। सम्पूर्ण दृष्टिको संहार यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चुर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टहरूको नाश गर्ने चक्र भनेर देखाइस्। तेरो पराक्रममा माफिक त्यो चक्र मेरो उपर प्रहार गरेर हेर, मुखले भनेर मात्र कहाँ हुन्छ, केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलय कालको मेघ गर्जे झैँ गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैँ गयो। यस्तो प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी भृङ्गी भूत प्रेत 64 योगिनी प्रथम गण आदि शिवगण त्राहिमाम त्राहिमाम वीरभद्र महाकाल भनी उनका नजिकै गए। जस्तो समुद्र मन्थनमा कालको विष निस्केर सबैलाई भस्म पार्न खोज्दा त्यो विष शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर वीरभद्रले मुख बाहिर रहेकाले वीरभद्रको मुखमा पस्यो र उनले निल्न तयार भएको देखेर विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारजी अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा दक्ष सेना वधो नाम सप्तमोऽध्याय।